उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि विज्ञान र प्रविधिको उच्चतम प्रयोग गर्नुपर्ने बताउनु भएको छ। रोल विज्ञान, प्रविधि र नवप्रवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनको सोमबार राजधानीमा उद्घाटन गर्दै उपराष्ट्रपति पुनले विज्ञान र प्रविधिको प्रयोगलाई उच्च प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। श्रम र क्षमतालाई प्रविधिमा बदल्न नसकेका कारण नेपालले तुलनात्मक रूपमा विकासको फड्को मार्न नसकेको भन्दै उहाँले आध्यात्मिक ज्ञानलाई विज्ञानसँग जोड्नुपर्ने बताउनुभयो। उहाँले प्रविधिको प्रयोग गर्न नसकेकाले विकासमा नेपाल पछि परेको उल्लेख गर्दै उहाँले नेपाल र नेपालीको जीवनस्तर उठाई समृद्ध नेपाल निर्माणका लागि प्राप्त ज्ञानलाई नेपालमा नै प्रयोग गर्न युवा वैज्ञानिकहरूलाई आग्रह गर्नुभयो।
चन्द्रमामा खेती गर्ने, मङ्गल ग्रहमा बस्ती बसाउने र विभिन्न खोज अनुसन्धानमा मानिसहरू जुटिरहेका छन् र उनीहरूले यति तीव्र गतिमा विकास गरे, तर हामी पूर्वीय दर्शनमा आधारित हाम्रो मूल्य मान्यता अथवा हामी नेपालीहरू हामीले समयमै हाम्रो श्रम र क्षमतालाई टेक्नोलोजी र प्रविधिमा बदल्न सकेनौँ र हामी ध्यान, योग विभिन्न कुराहरूमा मात्रै हामी अल्मलियौँ र हाम्रो आध्यात्मिक ज्ञानलाई विज्ञानसँग जोड्न सकेनौँ। अर्थात् हामीले हाम्रो श्रम र क्षमतालाई टेक्नोलोजीसँग एट्याच गर्न सकेनौँ। त्यसकारण हामी पछि पऱ्यौँ भन्ने मलाई लाग्दछ। त्यसकारण अबका दिनहरू हामी ढिलो नगरौँ। तपाईँ युवा वैज्ञानिकहरूले नेपालमा बसेर प्रत्येक वैज्ञानिकहरूले नेपाली जनताको जीवनस्तर उठाउनको लागि र नेपाललाई समृद्ध हासिल गर्नको लागि तपाईँहरूले ठुलो सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा छ र हाम्रो जीवनलाई टेक्नोलोजी र प्रविधिसँग जोड्नमा तपाईँहरूले ठुलो सहयोग गर्नुहुन्छ।
उपराष्ट्रपति पुनले 3 दिनसम्म चल्ने सम्मेलनले दिने निचोड मुलुकका लागि ठूलो उपलब्धि हुने विश्वास आफूले लिएको बताउनुभयो।
यो राष्ट्रिय आकांक्षा र नेपाली जनताको समृद्धिको चाहना पुरा गर्न विज्ञान र प्रविधिको आविष्कार र उच्चतम प्रयोग अनिवार्य छ। राष्ट्रको विकास र समृद्धिका लागि विज्ञान र प्रविधिको आविष्कार र प्रयोगको उच्चतम आवश्यकता भइरहँदा यसरी अन्तर्राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन हुनु राष्ट्रको लागि महत्त्वपूर्ण उपलब्धि हो। यो सम्मेलनमा व्यक्तिगत सपना त्यागेर राष्ट्रको हितलाई सर्वोपरि ठान्दै भूगोल र आस्थामा नबाँधिएका दिग्गज वैज्ञानिकहरूले गर्ने विचार सम्प्रेषण र त्यसमा हुने छलफल र निचोड राष्ट्रको ठुलो सम्पत्ति हुनेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विद्यालय तहमा नै प्राविधिक शिक्षा उपलब्ध गराउने गरी विज्ञान र प्रविधिलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो।
Around 80% local bodies has been inducted with a technical school. We are also focused on strengthening the foundation of technical education by launching program to enhance and uplift the STEM education in school level. Creativity is a vital tool required in the field of science and technology. Students at young age can make an enormous impact in the field of science and technology because youth possesses more power of creativity and energy coupled by their mental and physical state to act upon challenging situations. That is why they should be at forefront of researching and brainstorming for solution to current problems and culminate new idea too.
Nepal सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान र राष्ट्रिय युवा परिषदको संयुक्त आयोजना भएको सम्मेलन 3 दिनसम्म चल्नेछ। स्वदेशमा कार्यरत र विदेशमा बसेका नेपाली वैज्ञानिकहरूको सहभागिता रहेको छ।